जय मा पाथिभरा। यतिखेर हामी पाथिभरा दिव्यधाम छत्री डाँडामा छौँ। यो चाहिँ गुफा, यो चाहिँ छत्रेश्वर महादेवको गुफा। यहाँबाट भित्र छिरिसके पछाडि भित्र ठुलो भयङ्कर गुफा छ र भित्र छत्रेश्वर बाबाको शिला पनि स्थापित छ र सँगसँगै पाथिभरा देवीको चाहिँ यहाँको मुख्य शिला त्यहाँभित्र रहेको छ। यो चाहिँ गोविन्दमाई यो भयो। यो चाहिँ सिमसिम पानी परिरहेको छ। यहाँ चाहिँ मौसम कतिखेर चेन्ज हुन्छ थाहा नै छैन। यतिखेर यहाँ यत्रो हुस्सु लागेको छ। अघिसम्म घाम लागिरहेको थियो, पानी पर्यो, फेरि घाम लागेको थियो, फेरि पानी पर्यो। यहाँ त यसरी माथि छ। यहाँ र जुन तल्लो गुफा छ त्यहाँ तल्लो गुफाबाट माथि आउँदाखेरि त्यो माथि गुफामा पनि आउने ठाउँ छ, निस्कने ठाउँ छ। माथि गुफामा चाहिँ अहिले मान्छे जानलाई प्रवेश निषेध गरिएको छ भने तल्लो गुफामा चाहिँ भित्र जान पाउँछ मान्छे। हेर्नु होला है, यसरी यहाँ गुफा छ, त्यहाँबाट छिर्दाखेरि तल्लो गुफा पुग्छ, तल्लो गुफाबाट त्यहाँ आइपुग्छ। अनि यसरी माथि यहाँ अगाडि बढ्दै यसरी आइपुग्यौँ। यहाँ हेर्नु होला है सर, यहाँको जानकारी दिँदैछु म। पाथिभरा देवीको दिव्य मूर्तिको अहिले देखाउँछु। यो चाहिँ अगाडिको ठाउँ हो। यहाँ चाहिँ हेर्नु होला है, यो चाहिँ गणेश भगवान हो भने यो चाहिँ यहीँ निस्केको चाहिँ यो सिंह भएर भयो। यो सिंह, यो चाहिँ यो सिंहको आकृति हो, यो यहीँ निस्केको हो भनेदेखि यो चाहिँ नाग नागिनको भयो, यो चाहिँ नाग नागिन भयो। अनि सर यसरी माथि गइसके पछाडि चाहिँ उयो हेर्नु होला, यो चाहिँ ठ्याक्कै कैलाश पर्वतलाई हेर्नुहोस्, ठ्याक्कै कैलाश पर्वतको यो ठ्याक्कै कैलाश पर्वत देखिन्छ भनेदेखि यहाँ नन्दीको सिंह अनि यता आयो। यो चाहिँ पञ्चकन्याको शिला, जुन शिला चाहिँ सपनामा देखाएको थियो र यहाँ आएर खनेर निकालेको। यो खन्दाखेरि चाहिँ यहाँनिर चोट पनि लागेको छ, उसले हान्दाखेरि, गलले हान्दाखेरि। यहाँ यसरी एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा देख्नुभयो होला। पञ्चकन्याको यो भयो। यो अघिको यो सिंहको आकृति, यो प्राकृतिको यहीँ बनेको यो। त्यसपछि यहाँ हेर्नु होला। र अनि अर्को चाहिँ यहाँ पाथिभरा आमाको दिव्य मूर्ति जुन केही समय अगाडि स्थापित भएको छ। यहाँ हेर्नु होला है, पाथिभरा आमाको दिव्य मूर्ति 5.5 फिट अग्लो मूर्ति हो यो। हेर्नु होला, एकदमै यो ठाउँ ध्यानको लागि अनि त्यसपछि घुम्नको लागि एउटा प्रकृति प्रेमीको लागि चाहिँ यो एकदमै निकै महत्त्वपूर्ण ठाउँ हो। र अनि यहाँ घन्टी हेर्नु होला, यो चाहिँ हेटौँडा 8 निवासी इन्दिरा बानियाले चाहिँ 3 किलो 370 ग्रामको घन्टी दान गर्नुभएको छ। त्यसपछि यो चाहिँ विनोद सापकोटाजीले दान गर्नुभएको यो। त्यसै गरी यो चाहिँ गायिका पम्पा थापा दिदीले दान गर्नुभएको हो। यहाँ हेर्नुहोला, क्रमशः यहाँको मौसम हेर्नुहोला, एकदम चिसो छ, एकदमै जाडो छ, लुक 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 काम्ने अवस्था छ। हेर्नुहोला। अनि यसरी ट्याक्क यहाँ हेर्नुहोला, पुरै हुस्सै हुस्सा छ। ओहो, क्या दामी ठाउँ छ कि यो। आउनु होला है, यो आउनु होला चाहिँ तपाईँ चाहनुहुन्छ भनेदेखि चाहिँ डिटेल केही चाहियो भनेदेखि सम्पर्क गर्नुहोला मलाई, जानकारी दिनेछौँ हामी तपाईँलाई।